कोहलपुर नगर अस्पतालभित्र बिमाको अवस्था के छ? बिमा कार्यक्रम कसरी सञ्चालन भइरहेको छ?
यस कोहलपुर नगर अस्पतालमा हामीले झन्डै एक वर्ष अगाडिदेखि बिमा सञ्चालन गरिरहेका छौँ। बिमा सञ्चालन त भइरहेछ, अब हामीले भने जति सेवा चाहिँ दिन सकेका छैनौँ सेवाग्राहीलाई, होइन। जसमा अब अहिले हामीले रिफरल सेन्टर अब जस्तो भएको छ, अब जस्तै हामीले यहाँ आएका केसहरूलाई सबैलाई उपचार दिन नसकेको कारणले मेडिकल कलेज भेरी अस्पतालमा हामीले बिरामीहरूलाई पठाउने गरेका छौँ। त्यहाँ चाहिँ गएर सेवा लिइराख्नु भएको छ।
बिमा मार्फत के के कार्यक्रमहरू सञ्चालित छन् र के के कार्यक्रमहरू तपाईँले जस्तो बिमाले भने अनुसारको सेवा दिइराख्न सक्नुभएको छैन?
बिमा अन्तर्गत हामीले अब सबै सेवा दिनलाई त सम्भव छैन, गाह्रो छ, किनकि त्यो सबै सेवा दिनलाई सँग भिडियो एक्सरेहरूदेखि लिएर सिटी स्क्यान सबै कुराहरू हुनुपर्छ। त्यसमा सँगसँगै दक्ष जनशक्तिमा अब कन्सल्टेन्ट डक्टरहरू पनि हुनुपऱ्यो। अब त्यो सेवाहरू हामीलाई अहिले छैन यहाँ, होइन। डक्टरहरू अहिले नर्मल मेडिकल अफिसरहरू मात्रै हुनुहुन्छ। त्यो भएको कारणले यहाँ सक्ने केसलाई चाहिँ हामीले यहीँबाट उपचार गरिरहेका छौँ, होइन। अब जति कुराहरू अब यहाँबाट सम्भव छैन, अब त्यस्ता केसहरूलाई चाहिँ हामीले मेडिकल कलेज रिफर गरेर त्यहाँ डायग्नोसिस भइसकेपछि पछि बरु बिरामीहरू फर्केर यहाँबाट औषधिहरू खाइराख्नु भएको छ।
अहिले यो अस्पतालबाट बिमा सम्बन्धी बिमा मार्फत मात्रै स्वास्थ्य सेवा के के भइरहेको छ, के के प्रभाव भइरहेको छ अस्पतालबाट?
अब यहाँबाट सामान्य अहिले बिमाबाटै चेक गर्ने, अब बिमाबाट रुगाखोकीहरूदेखि लिएर सामान्य छालाका समस्याहरू, होइन, ज्वरोहरूदेखि लिएर डेङ्गुहरू, मलेरियाहरू जाँचहरू भइरहेछ। त्योबाट अब सेवाग्राहीले लाभ लिइराख्नु भएको छ।
दैनिक यो बिमाको रिफरको लागि सिफारिस लिन आउनेहरूको सङ्ख्या कतिको छ?
दैनिक चाहिँ झन्डै झन्डै 100देखि 120-30सम्म गइरहेको छ बिरामीहरू। प्रत्येक दिन यसरी नै हामीले रिफर दिनुपर्ने अवस्था छ, जसमा 100, 120मा हामीले 20-25 जनालाई चाहिँ यहीँबाट सेवा दिइरहेको छौँ।
कतिसम्मको उपचार सेवा हुन्छ?
एकजना व्यक्तिलाई बिमा मार्फत अहिले नेपाल सरकारले स्वास्थ्य बिमाले चाहिँ अलिकति थोरै परिमार्जित गरेको छ। योभन्दा अगाडि चाहिँ 1 लाखसम्मको स्वास्थ्य सेवा पाउँथ्यो भने अहिले चाहिँ 25,000मा झारेको छ। एकजना बिरामीले 25,000, एउटा फ्यामिलीले 25,000सम्मको सेवा नर्मल ओपिडी सेवा चाहिँ लिने गरेको छ, जसमा 75,000 बाँकी चाहिँ त्यो बिरामी भोलि भर्ना हुनुपर्ने अवस्था, कुनै शल्यक्रिया गर्नुपर्ने त्यस्तो अवस्थाको लागि चाहिँ 75,000 त्यता छुट्याइएको छ भने 25,000 चाहिँ नर्मल्ली औषधिहरू, नर्मल ओपिडी जाँचको लागि मात्रै छ।
स्वास्थ्य बिमा गर्नुपर्ने प्रक्रियाहरू के के छन्, कसरी गर्ने?
स्वास्थ्य बिमा गर्नलाई प्रक्रिया त्यस्तो गाह्रो छैन। हाम्रो स्वास्थ्य बिमा चाहिँ अहिले विशेष गरी जिल्ला स्वास्थ्य बिमा कार्यालयले चाहिँ प्रत्येक पालिकाहरूमा, पालिका अन्तर्गत प्रत्येक वडाहरूमा चाहिँ बिमा सहयोगीकर्ताहरू हुनुहुन्छ। उहाँहरूबाट चाहिँ हामीले स्वास्थ्य बिमा गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले विशेष गरी स्वास्थ्य बिमाको लागि नगरपालिकाको वेबसाइटमा पनि हामीले स्वास्थ्य बिमाकर्ताहरूको नम्बरहरू चाहिँ राखिदिएको छौँ र कसैले अब त्यसरी पाउनु भएन भने सिधै हामीलाई सम्पर्क गरेर पनि नम्बर लिन सक्नुहुन्छ। प्रत्येक वडाको स्वास्थ्य बिमाकर्ताहरू हुनुहुन्छ, उहाँलाई चाहिँ डाइरेक्ट समन्वय गरेर उहाँहरूबाट चाहिँ बिमा गर्न सक्नुहुन्छ।
जस्तै स्वास्थ्य बिमा कार्यक्रम लागू भएको यो कोहलपुर नगरपालिकाको नगर अस्पतालमा करिब एक वर्ष भइसकेको छ। यो अवधिमा कतिजना बिरामीहरूले स्वास्थ्य बिमा मार्फत सेवा लिएका छन्?
अब यो ठ्याक्कै डाटाबेसमा निकाल्न त अहिले टाइम लाग्ला, होइन। अब झन्डै झन्डै एक वर्षमा हामीले दिन त धेरै बिरामीलाई सेवा दिइसक्यौँ, होइन। अब प्रत्येक दिन, अब योभन्दा अगाडि चाहिँ पहिला चाहिँ अलिक कम रेसियो थियो भने अब अहिले चाहिँ सरकारले पनि कस्तो गराइदिएको छ भने अब नेपालको जुनसुकै कुनाबाट पनि बिमा गरेको छ भने उसले जुनसुकै ठाउँबाट पनि सेवा लिन मिल्ने व्यवस्था गरिदिएको छ कि। योभन्दा अगाडि चाहिँ कस्तो थियो भने जुन जिल्ला, जुन पालिकाबाट उसले बिमा गरेको छ त्यो पालिकाबाटै फर्स्ट पोइन्टबाटै सेवा लिनुपर्ने अवस्था थियो भने अहिले त्यसलाई परिमार्जित गरेर नेपाल सरकारले अलिकति सहजता ल्याइदिएको छ। त्यो भएर बिरामीहरू अहिले चारैतिरका बिरामीहरू आउने भएकोले, विशेष गरी सुदूर र मध्यको मिड पोइन्ट भएको कारणले पनि, अब मेडिकल कलेज एउटा भएको कारणले त्यहाँका बिरामीहरू टच यता हुने भएकोले यहाँ अहिले चाहिँ बिमाको सङ्ख्या अलिक बढेको छ।
चाहिँ बिरामीहरूको एउटा गुनासो कस्तो खालको आउँछ भने यहाँबाट धेरै चेकअपहरू, औषधिहरू निशुल्क पाइन्छ। निशुल्क औषधिहरू पाउने ठाउँमा स्वास्थ्य बिमा कार्यक्रम लागू गर्न त्यति जरुरी छैन भन्ने खालको कुरा पनि आउँछ। यसले चाहिँ कतिको प्रभाव पार्छ?
अब निशुल्क चाहिँ अब यो 98 प्रकारका औषधिहरू त हाम्रो 15वटै स्वास्थ्य संस्थाहरूबाट निशुल्क नै पाइराख्नु भएको छ, होइन। इभन कि हामीले पनि दिइरहेछौँ त्योभित्र पाउने औषधिहरू चाहिँ। अब त्योभित्र पाउने चाहिँ अहिले हामीले पनि सेवा दिइरहेकै हो। अब त्योभन्दा बाहिरको चाहिँ हामीले अहिले स्वास्थ्य बिमा गरेका व्यक्तिहरूले जसले स्वास्थ्य बिमाबाट सेवा लिइराख्नु भएको छ त्यसको लागि छुट्टै औषधिहरू पनि राखेको छौँ। स्वास्थ्य बिमाबाट त्यसरी पनि सेवा दिइरहेका छौँ।
दुवैतर्फबाट सेवा दिँदा राम्रो नै भइरहेछ, त्यस्तो गाह्रो चाहिँ छैन जस्तो लाग्छ मलाई।
यो नगर अस्पतालमा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्नका लागि चुनौतीहरू, समस्याहरू के कस्ता छन्?
अब सञ्चालन गर्नलाई चुनौतीहरू हामीलाई चाहिँ अहिले विशेष गरी अब स्वास्थ्य हामीले जसरी अब औषधिहरू दिइरहेछौँ होइन, त्योबाट हामीले खरिद गर्नुपर्ने कुराहरू छ। स्वास्थ्य बिमाले चाहिँ हामीलाई समयमै पैसा चाहिँ उपलब्ध नगराइदिएको हुनाले चाहिँ अलिकति गाह्रो भएको छ। किनकि समयमा पैसा आएन भने हामीले औषधिहरू खरिद गर्न समयमै नसक्ने भएको कारणले अब टाइममै औषधि खरिद नभएको कारणले बिरामीहरूलाई अलिकति सेवा गर्नलाई गाह्रो भएको छ। सँगसँगै अरू अब केही हाम्रो स्रोत साधनहरू पनि यहाँ अलिकति कमी भएको कारणले अलिकति गाह्रो भएको छ।
यो अस्पतालमा यो बीमा कार्यक्रम लागू भइसकेपछि सेवाग्राहीलाई कतिको सहज भएको छ?
यहाँ कोहलपुरको हकमा चाहिँ यस नगर अस्पतालमा बिमा सञ्चालन भइसकेपछि त धेरै नै सहज भएको छ। अब जब कि बिरामीहरूलाई टाढा टाढाबाट आएको हुनुहुन्छ होइन, टाढाबाट पनि रिफर लिएर मेडिकल कलेजमै पनि आउने, यस मेडिकल कलेजमा आउनु भएको हुन्छ, कतिको डकुमेन्टहरू बिग्रिरहेको हुन्छ, के हुन्छ होइन, अब उहाँहरूलाई फेरि फर्केर आफ्नै ठाउँमा जान गाह्रो हुन्छ नि त, धेरै लामो ठाउँबाट आएको हुनुहुन्छ। त्यो भएको कारणले हामीले यो हाम्रो पहिलो सर्भिस पोइन्ट भएको कारणले हामीले यहाँबाट पनि हेरेर उक्त बिरामीलाई रिफर दिनुपर्ने अवस्था पनि भएको हुन्छ। सक्ने बिरामी त हामी यहीँ उपचार गर्छौँ, यदि सकिएन भने चाहिँ हामीले रिफर दिने गर्छौँ। त्यसले गर्दा सहजता नै छ, बिरामीहरूको लागि राम्रो नै भएको छ।
जस्तै कोहलपुरमा अब स्वास्थ्यका हिसाबले भन्दाखेरि एकदम विकसित क्षेत्र हो स्वास्थ्यकै हिसाबले। कोहलपुर मेडिकल कलेज लगायतका विभिन्न निजी स्वास्थ्य संस्थानहरू पनि छन्। त्यो मध्येमा स्वास्थ्य बीमा कार्यक्रम लागू भएका दुईवटा ठुला अस्पताल छन्। बाँके जिल्लामा भेरी अस्पताल, कोहलपुर मेडिकल कलेज छ। कोहलपुरका 15वटै वडाका मान्छेहरू चाहिँ डाइरेक्ट त्यो अस्पतालहरूमा नगएर बिमा लिन यहाँ चाहिँ किन आउनुपर्ने?
यो चाहिँ नेपाल सरकारले एउटा नियममा बाँधेको छ होइन। जसरी अब यसमा कस्तो छ भने हामी भेरी हस्पिटलको हकमा चाहिँ अहिले नेपाल सरकारले फर्स्ट पोइन्ट नै राखेको छ, त्यहाँ हामी डाइरेक्ट बिमा कार्ड लिएर सर्भिस लिन सक्छौँ होइन। जसमा अब मेडिकल कलेजको हकमा के छ भने त्यहाँ चाहिँ हामी पहिलो सर्भिस नभएर सेकेन्डरी छ, त्यहाँ चाहिँ हामी फर्स्ट पोइन्टबाट रिफरल लिएर मात्रै चेक जाँच गर्न सकिन्छ। त्यहाँ चाहिँ डाइरेक्ट हामी बिमा कार्ड लिएर उपचार गर्न मिल्दैन, त्यस्तो सिस्टम बनाइदिएको छ। त्यसले गर्दा चाहिँ अब प्राय बिरामीहरूलाई हामीले फर्स्टमा यहाँ हेरेर मात्रै पठाउनु पर्ने छ, त्यस्तो छ। अब त्यसमा चाहिँ अब विशेष गरी बाँकेमा अब फर्स्ट पोइन्टको रूपमा अब यो हाम्रो नगर अस्पताल कोहलपुर अनि बनपटुवा पिएचसी भइहाल्यो, अनि भेरी हस्पिटल पनि डाइरेक्ट हामी चेक जाँच गर्न सक्छौँ, अनि खजुरामा पनि छ सायद। अनि त्यो भएर अब सेकेन्डरी चाहिँ हाम्रो मेडिकल कलेजमा मात्र हामीले रिफर लिएर जानुपर्ने हुन्छ।
यो रिफर लिनको लागि कोहलपुरका मात्रै सेवाग्राही हुन् कि वा अन्तबाट पनि आउनुपर्छ?
यहाँ त कोहलपुरको मात्रै होइन, यो त लगभग लगभग तपाईँको जुम्ला कालीकोटदेखि लिएर अछाम बाजुरादेखि लिएर नेपालभरिको अब जस यता सल्यान रोल्पादेखिका सबै बिरामीहरू चाहिँ आउनुहुन्छ। त्यसले गर्दा चाहिँ भिडभाड भएको हो, यो यहाँको मात्र चाहिँ होइन यो।